12.5 अर्ब लगानीमा सिलिगुडी–झापा दोस्रो पेट्रोलियम पाइपलाइन बन्दै, EIA प्रतिवेदन अन्तिम चरणमा, ट्याङ्कर युगको अन्त्य हुने। नेपालमा सवारी साधनको संख्या जति बढेको छ, इन्धनको माग पनि त्यसरी नै आकाशिदो छ। तर के तपाईलाई थाहा छ, हामीले प्रयोग गर्ने हरेक थोपा पेट्रोल र डिजल भारतका विभिन्न डिपोहरूबाट सयौं किलोमिटरको दूरी तय गरेर ट्याङ्कर मार्फत नेपाल आइपुग्छ। सडक दुर्घटना, ढुवानीमा हुने ढिलाइ, इन्धन चोरी र प्राविधिक चुहावट जस्ता समस्याले गर्दा इन्धनको लागत त बढ्छ नै। कहिलेकाहीँ बन्द हडताल र सडक अवरुद्ध हुँदा मुलुकमा इन्धनको हाहाकार नै मच्चिन्छ। आज हामी मुलुकको ऊर्जा सुरक्षामा ठूलो परिवर्तन ल्याउन सक्ने एउटा नयाँ र ठूलो पूर्वाधार परियोजनाको बारेमा चर्चा गर्दैछौँ। सरकारले नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन अर्थात् सिलिगुडी–झापा पेट्रोलियम पाइपलाइन र झापाको चार आलीमा बन्ने अत्याधुनिक ग्रीनफिल्ड टर्मिनल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA को प्रतिवेदन तयार गरी सर्वसाधारणबाट राय सुझाव माग गरेको छ। करिब 12.5 अर्ब नेपाली रुपैयाँको लगानीमा निर्माण हुन लागेको यो दोस्रो पाइपलाइन आयोजना के हो? यसले नेपाली उपभोक्ता र देशको समग्र अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ? यस भिडियोमा हामी यसै विषयमा विस्तृत र तथ्यपरक विश्लेषण गर्नेछौँ। नेपाल सरकार र भारत सरकार बीचको सरकार सरकार अर्थात् G2G सम्झौता अन्तर्गत भारतीय आयल कर्पोरेसन IOC को आर्थिक र प्राविधिक सहयोगमा यो आयोजना निर्माण हुन लागेको हो। यो आयोजनाको औपचारिक नाम नेपाल खण्ड झापा र भारत खण्ड सिलिगुडी पेट्रोलियम पाइपलाइन तथा ग्रीनफिल्ड टर्मिनल आयोजना राखिएको छ। यस आयोजनाको भौगोलिक र प्राविधिक पक्षलाई हेर्ने हो भने यसका मुख्य विशेषताहरू यस्ता रहेका छन्। कुल लम्बाइ। प्रस्तावित सिलिगुडी–झापा पेट्रोलियम पाइपलाइनको कुल लम्बाइ करिब 49.6 किलोमिटर रहनेछ। नेपाली भूभाग, यसमध्ये करिब 14.6 किलोमिटर खण्ड नेपालको भूभागमा पर्नेछ भने बाँकी 35 किलोमिटर खण्ड भारतमा रहनेछ। प्रवेश र अन्त्यबिन्दु। भारतको सिलिगुडी स्थित IOC को टर्मिनलबाट सुरु हुने यो पाइपलाइन नेपालको मेची पुल नजिकैबाट प्रवेश गर्नेछ। त्यसपछि झापाको मेचीनगर नगरपालिकाका विभिन्न वडाहरू हुँदै चार आली स्थित प्रस्तावित टर्मिनलमा पुगेर टुङ्गिनेछ। यो पाइपलाइनलाई प्राविधिक रूपमा अत्यन्तै सुरक्षित र आधुनिक बनाउने प्रयास गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाइपलाइनको निर्माण 8 इन्च व्यासको कार्बन स्टिलबाट गरिनेछ। सुरक्षालाई ध्यानमा राख्दै यसलाई जमिनको सतहभन्दा कम्तीमा 1.2 मिटरको गहिराईमा गाडिनेछ, जसले गर्दा माथि गुड्ने सवारी साधन वा खेतीपातीले यसलाई कुनै असर गर्ने छैन। इन्धन जस्तो प्रज्वलनशील पदार्थको ढुवानी गर्दा सुरक्षा पहिलो प्राथमिकतामा पर्दछ। त्यसैले यो पाइपलाइनमा विश्वव्यापी रूपमा प्रयोग हुने अत्याधुनिक सुरक्षा प्रविधिहरू जडान गरिनेछ। नम्बर 1, स्काडा प्रणाली। यो एक सफ्टवेयर प्रणाली हो जसले पाइपलाइनभित्रको चाप, इन्धनको प्रवाह र समग्र अवस्थाको 24 घण्टा निगरानी गर्छ। कुनै पनि ठाउँमा अस्वाभाविक चाप देखिएमा यसले तुरुन्तै संकेत दिन्छ। नम्बर 2, क्याथोडिक प्रोटेक्सन। जमिन मुनि धातुका पाइपहरूमा खिया लाग्ने सम्भावना बढी हुन्छ। यो प्रविधिले पाइपलाई खिया लाग्नबाट जोगाउँछ र यसको आयु दशकौंसम्म कायम राख्छ। Number 3, fibre optic sensing. पाइपलाइनको समानान्तर रूपमा फाइबर अप्टिक केबल बिछ्याइनेछ। यसले सानोभन्दा सानो चुहावट वा पाइपलाइनको वरिपरि हुने अनधिकृत खनाइलाई समेत तुरुन्तै पत्ता लगाउन मद्दत गर्छ। पाइपलाइनबाट आएको इन्धन सुरक्षित रूपमा भण्डारण गर्नका लागि झापाको मेचीनगर 13 स्थित चार आलीमा एउटा अत्याधुनिक ग्रीनफिल्ड टर्मिनल निर्माण गरिनेछ। नेपाल आयल निगमले यस कार्यका लागि 2074 सालमै स्थानीय बासिन्दाहरूबाट 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरिसकेको छ। यो नयाँ टर्मिनल सामान्य डिपो मात्र नभएर पूर्ण रूपमा स्वचालित र आधुनिक हुनेछ। भण्डारण क्षमता। यो टर्मिनलको कुल भण्डारण क्षमता 18,900 किलोलिटर अर्थात् 1 करोड 89 लाख लिटर रहनेछ। इन्धन वर्गीकरण, जसमा डिजलको भण्डारण क्षमता 12,300 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 6,600 किलोलिटर प्रस्ताव गरिएको छ। लोडिङ सुविधा। टर्मिनलमा अत्याधुनिक 8वटा वे भएको ट्रक लोडिङ सुविधा हुनेछ, जसले गर्दा ट्याङ्करहरूले छोटो समयमै इन्धन लोड गरी वितरण केन्द्रहरूमा जान सक्नेछन्। अग्नि नियन्त्रण प्रणाली।
सुरक्षाका लागि 3719 किलोलिटर क्षमताको दुईवटा अग्नि नियन्त्रण पानी र फोम ट्याङ्की प्रणाली जडान गरिनेछ, जसले कुनै पनि सम्भावित आगलागीको जोखिमलाई न्यूनीकरण गर्न मद्दत गर्नेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नको। यो आयोजनाबाट देश र हामी आम उपभोक्तालाई के फाइदा हुन्छ त? के यसले इन्धनको मूल्य घटाउला? EIA प्रतिवेदन अनुसार पाइपलाइनबाट इन्धन ढुवानी गर्दा हालको ट्याङ्कर ढुवानीको तुलनामा 40 देखि 50% सम्म ढुवानी लागत घट्ने अपेक्षा गरिएको छ। ढुवानी लागत घट्दा आयल निगमको व्यवस्थापकीय खर्च घट्नेछ, जसले गर्दा उपभोक्ताले भविष्यमा बजारको उतार चढाव अनुसार केही सस्तो र स्थिर मूल्यमा इन्धन पाउन सक्ने सम्भावना रहन्छ। यसका अतिरिक्त अन्य आर्थिक र रणनीतिक फाइदाहरू यस्ता रहेका छन्। इन्धनको शुद्धता। ट्याङ्कर ढुवानीका क्रममा हुने इन्धन चोरी, मिसावट र चुवावट पूर्ण रूपमा अन्त्य हुनेछ। उपभोक्ताले गुणस्तरीय इन्धन प्राप्त गर्नेछन्। पर्यावरणीय र सडक सुरक्षा। सडकमा गुड्ने सयौं ट्याङ्करहरूको सङ्ख्या घट्दा राजमार्गहरूमा ट्राफिक जाम कम हुनेछ, सडक दुर्घटना न्यूनीकरण हुनेछन् र डिजेल ट्याङ्करहरूले गर्ने वायु प्रदूषणमा ठूलो कमी आउनेछ। ऊर्जा सुरक्षा। बन्द हडताल, सडक अवरोध वा प्राकृतिक प्रकोप जस्तै बाढी पहिरोको समयमा पनि इन्धनको आपूर्ति निरन्तर भइरहने हुनाले देशमा इन्धनको कृत्रिम अभाव हुने छैन। कुनै पनि आयोजना सफल हुन स्थानीय समुदायको समर्थन आवश्यक हुन्छ। EIA टोलीले गरेको सर्वेक्षणका क्रममा यस क्षेत्रका करिब 189 घरधुरीसँग प्रत्यक्ष संवाद गरी राय सुझाव समेत सङ्कलन गरिएको थियो। यो आयोजनाको अर्को सबल पक्ष भनेको यसको भूमि अधिग्रहण मोडेल हो। पाइपलाइन सरकारी स्वामित्वको सडक सीमाभित्र रहने हुनाले निजी जग्गा अधिग्रहण र विस्थापनको समस्या यसमा छैन। यसले गर्दा मुआब्जा विवादका कारण आयोजना ढिलाइ हुने सम्भावना निकै कम छ। रोजगारी र लगानीको आँकडा। अदक्ष रोजगारी। आयोजनाले निर्माण चरणमा 54,750 व्यक्ति प्रतिदिन बराबरको अध्यक्ष कामदारको रोजगारी सृजना गर्नेछ। यसमा स्थानीय बासिन्दा, प्रभावित परिवार र महिलाहरूलाई प्राथमिकता दिन सिफारिस गरिएको छ। वातावरणीय बजेट। वातावरणीय प्रभाव न्यूनीकरण र सामाजिक चेतनाका कार्यक्रमहरूका लागि आयोजनाले 42,05,000 रुपैयाँ विनियोजन गरेको छ। वातावरणीय अनुगमनका लागि थप 16,60,000 रुपैयाँ खर्च गरिनेछ। लामो समयको अन्तरालमा यो आयोजनाले ढुवानी साधनबाट हुने कार्बन उत्सर्जन घटाउने हुनाले नेपालको नेट जिरो कार्बन उत्सर्जनको राष्ट्रिय लक्ष्य प्राप्तिमा पनि प्रत्यक्ष योगदान पुर्याउनेछ। नेपालका लागि पाइपलाइन प्रविधि नयाँ भने होइन। यसअघि नेपाल र भारतबीच दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको रूपमा मोतिहारी अमलेखगञ्ज पाइपलाइन सफलतापूर्वक निर्माण भइसकेको छ। 69.2 किलोमिटर लामो यो पाइपलाइन भारततर्फ 32.65 किलोमिटर र नेपालतर्फ 37.25 किलोमिटरको उद्घाटन 2076 भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा गरेका थिए। सुरुमा यसबाट डिजल मात्र आयात हुने गरेकोमा हालै यसबाट पेट्रोल समेत आयात गर्न सुरु गरिएको छ। यो पाइपलाइन बनेपछि ढुवानी बापत मुलुकको अर्बौं रुपैयाँ जोगिएको छ। अब बन्ने नयाँ दुई पाइपलाइनहरू सिलिगुडी–झापा र अमलेखगञ्ज लोथर सम्पन्न भएपछि नेपालको इन्धन ढुवानी प्रणालीमा आमूल परिवर्तन आउनेछ। यसपछि सुदूरपश्चिम क्षेत्र र केही दुर्गम क्षेत्रमा मात्रै भारतको बन्थरा र गोन्डा डिपोहरूबाट ट्याङ्कर मार्फत इन्धन ल्याउनु पर्नेछ भने देशको ठूलो हिस्सा पाइपलाइन सञ्जालसँग जोडिनेछ। यसरी हेर्दा सिलिगुडी–झापा पेट्रोलियम पाइपलाइन र चार आलीको अत्याधुनिक टर्मिनल आयोजना नेपालको आर्थिक र ऊर्जा सुरक्षाका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन सक्छ। यसले एकातिर वातावरण संरक्षणमा मद्दत पुर्याउँछ भने अर्कोतिर ढुवानी लागत आधा घटाएर देशको अर्थतन्त्रलाई टेवा दिनेछ। वन र हात्ती करिडोरको संवेदनशीलतालाई मध्यनजर गर्दै वातावरण मैत्री प्रविधिको सही कार्यान्वयन हुनु नै यस आयोजनाको सफलताको कडी हुनेछ।